हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ मेरो धेरै लङ टाइम पछाडि चाहिँ आज मेरो भ्लग आइरहेको छ होइन। अनि आज चाहिँ हामी कहाँ आइरहेछौँ भने आज चाहिँ हामी स्वयम्भू आइरहेछौँ। अनि यो स्वयम्भूमा चाहिँ मेरो भाइले चाहिँ धेरै टाढाको कलेजमा नाम निकाल्यो क्या 11-12 पढ्नको लागि। अनि यो कलेज चाहिँ कहाँ रहेछ भनेर गाडीमा आएर खोज्दैछौँ, लोकेसन हेर्दै हेर्दै हिँड्दैछौँ। अनि उहाँ दाजुले चाहिँ धेरै टाढाको कलेजमा नाम निकाल्नु भयो क्या, धेरै टाढा, एकदम टाढाको कलेजमा। अब जे भयो नि होइन, अब 11-12 जे भयो नि, अब के भन्छ थाहा छ होला कतिजनालाई त थाहा छ होला, काठमाडौँ बस्नेहरूलाई कतिजनालाई थाहा छैन होला। हुन त म नि त्यस्तो धेरै बसे मान्छे चाहिँ होइन, तर के भन्छ बालेनको स्कलरसिप हुन्छ नि त, सबै यो दाना घुमाएपछि सबै घुमाउनुपर्छ अनि मात्र पुण्य मिल्छ।
छिटो अब कुनै अरू दिन आएर घुमाउला, अहिले रहेछ त।
यो बालेनको स्कलरसिपमा नाम निकाले पछाडि चाहिँ त्यो 11-12 चाहिँ अलिक धेरै निःशुल्कै त भन्न मिल्दैन, केही केही फीहरू चाहिँ लाग्छ अनि केही केही फीहरू चाहिँ लाग्दैन के। अनि त्यो टाइपले चाहिँ अब पढ्ने अरे हाम्रो ठुल्दाजु चाहिँ होइन। अनि उहाँको लागि चाहिँ अस्ति हामी कलेज आएको थियौँ, त्यो कलेजमा चाहिँ यङ्गो बुक गरेर आएको थियौँ सिधै एडमिसन गर्नको लागि। अनि अब सधैँभरि यङ्गो बुक गरेर हुँदैन भनेर आज चाहिँ हामी गाडीमा पुरै खोज्न आइरहेको छौँ कलेज। अनि लोकेसन चाहिँ यहाँनिर हेर्दैछ। अब कति मिनट छ पुग्नको लागि?
अब खै कति मिनट, 4 मिनट।
अब 4 मिनटमा कलेज पुगेन भने यहीँ कुटेर ढुट्टो बनाएर जाने हो। अनि कुन सब्जेक्ट लिने अरे?
खै कुन सब्जेक्ट हो पनि?
भन।
साइन्स।
आमामा, साइन्टिस्ट हुने हो कि साइन्टिस्ट हुने हो कि साइन्टिस्ट हुने हो? कम्प्युटर साइन्स लिन्छु भनेर बुरुक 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 भएको छ नि हाम्रो दाजु होइन। अब हेरौँ है त कस्तो पढ्दा रहेछन् दाजुले। सबसे समस्या चाहिँ के भयो भने हामी बस्छौँ भक्तपुरमा होइन, अनि भक्तपुरबाट यहाँ आउनुपर्ने भयो क्या कलेज पढ्नको लागि। अनि यतैतिर रुम खोज्नु पर्ला जस्तो स्थिति आइरहेछ क्या अहिले आएर चाहिँ हामीलाई। यति नजिक त तेरो कलेज नआउनु पर्ने त यार। अनि यो म चाहिँ स्वयम्भूलाई चाहिँ पहिल्यैदेखि बाँदरघारी, बाँदर बस्ने ठाउँ, बाँदरको घर, त्यहाँ बस्ने सबै बाँदर, त्यहाँ धेरै बाँदर हुन्छन् भनेर सोच्थेँ क्या। तर अहिले आएर आफै बस्नुपर्ने स्थिति आयो क्या स्वयम्भूमा बाँदरघारीमा। जे भए पनि अब केही छैन, मेरो भाइले राम्रो पढे त म बस्थेँ, अब पढेन भने चाहिँ यसलाई बाँदरसँगै पठाइदिने, म चाहिँ घर जाने भन्ने सोच्दैछु। तैँले बाँदर देखिन भने होइन?
अहिले धेरै
बाँदर दाजुहरू नमस्ते, सन्चै हुनुहुन्छ? अस्ति मैले झन्डै जिस्काएको थिएँ, राम राम के कनाउँदै खाँदैछ हेर त बाँदरले। तँलाई पनि एकदम सुहाउँछ क्या, उतै जा उतै,
तँ त्यो बेच्नु
मेरी बेइज्जती मत करना भन्दैछ। तर यहाँको बाँदरहरूलाई जिस्काउनु चाहिँ हुँदैन कि, मार्छन् कुट्छन् जस्तो डर लाग्छ मलाई। यो अमला हो कि के हो भाइ?
खोइ थाहा छैन अहिले।
लप्सी रहेछ, लप्सी, लप्सीको रुख कहाँ छ? बाँदरहरूलाई हेर्न त दे कमसेकम, कम्ती रमाइलो हुँदैन। खासमा हामी पनि पूर्व पहिला पहिला हाम्रो हजुरबाहरू पनि बाँदर थिए अरे नि त।
अनि बाँदर यदि बाँदरै अहिलेसम्म रह्यो भने चाहिँ अनि हामी चाहिँ कसरी इभल्भ भयौँ त? अनि इभल्भ
के भयौँ? मलाई त आउँदैन भाइ इङ्ग्लिस, तँ जस्तो साइन्स लिएर पढ्ने मान्छे हो र म? म त बिचरा नेपाली मिडियम पढेको, म नेपालीबाट के हो के भन्,
म पनि नेपालीबाटै पढेको हो।
मलाई थाहा छैन त्यस्तो।
परिवर्तन कसरी भयो त? उत्परिवर्तन कसरी भयो त?
ए परिवर्तन त सबै मैले गरायो नि। यो बाइक कुदाउनेलाई त यार यस्तो उडाउँछन् यो केटाहरू। यो छोरा मान्छेलाई बाइक चाहिँ दिनु हुँदैन है, बाइक चाहिँ दिनु हुँदैन नि कसैले पनि। यो छोरो बिगार्न बाइक दिने हो, मोबाइल दिने हो, हुँदैन दिनु।
छोरी बिगार्न मोबाइल, छोरो झुन्ड्याउन बाइक।
11-12 सकेपछि बल्ल दिने हो। आमा म बटाक बटाक ट्याक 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 गर्छन्, कसैले नदेखेको बाइक उनीहरूले मात्र देखेर उनीहरूले मात्र कुदा जस्तो। तेरीमा हेर बाँदर घारी, स्वयम्भू घारी। के भयो, भोक लाग्यो?
केही न केही भोक लागेको छैन।
ए गर्छस् तँ। यो घुमा, मजाले घुमाउनुपर्छ। यो पढ त भाइ, यो पढ्न एकताल।
अँ अनि अरू
तँलाई यत्रो हामीले पढाएको के काम? तँलाई हामीले यत्रो पढाएको के काम? जाइल गवार।
ल पढेर खान पर्यो।
पढे त हु, पढे।
पढिस्।
बरु यहाँ चाहिँ शिव शान्तिको लागि, ए विश्व शान्ति लेखेर रहेछ, मैले शिव शान्ति पढेर मरेछु।
अँ त्यो शिव शान्ति पढ।
हे भगवान्।
त्यस्तै हो।
यसको म्याप हेरेर हामी हिँड्दा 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 आधी घन्टा हिँडिसक्यौँ। 2 मिनट, 4 मिनट, 2 मिनट, 4 मिनट, अनि 1 मिनट देखाइदिन्छ क्या, 1 मिनट।
एक मिनट।
तर पुग्न चाहिँ अहिलेसम्म पुगिएको छैन क्या। यो अचम्म भयो, यो गुगल म्यापले पनि लास्टै फसाउँछ क्या मान्छेलाई। खासमा मलाई यसको विश्वासै गर्न मन लाग्दैन, तर विश्वास नगरी पनि हुँदैन क्या। अब अन्तिम उपाय भनेकै गुगल म्याप हुन्छ मान्छेसँग।
सोधौँ भने पनि सबैलाई थाहा हुँदैन नि त यस्तो सहरतिरको स्कुल। राम राम राम। फेरि कति मिनट देखायो?
1 मिनट।
अब त हामी हिँड्दा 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 गल्न आँट्यौँ। भाइको टुप्पी पनि गलेर चिम्रिक्क परिसक्यो। अब टुप्पी बाँकी छ मेरो भाइको, अरू केही छैन। बाहुन हो नि त, खाटी बाहुनले त राख्नुपर्छ क्या टुप्पी, फेरि राखेन भने के गर्ने?
अब
भने म तेरो पछि पछि हिँडिरहेको छु नि कहाँ हो भनेर। ओ my God,
के भयो?
जाडो भयो नि, यस्तो धेरै जाडो छ। वर्षा रे मेगा मेगा अरे, यहाँ बर्सेर केही छैन मेगा मेगा। छाता पनि एउटा मात्रै बोकेर आएको छौँ। कस्तो पूर्वजन्ममा आए जस्तो आए जस्तो फिल आइरहेको भने उतो चौर उतोतिर त्यो रुखतिर के हो, मेरो पूर्वजन्मको याददाश्त फर्किन आँट्यो कि क्या हो?
कुकुर थिइस् होला नि त अनि।
हुन सक्छ। पूर्वजन्ममा म पक्कै कुकुर थिएँ होला। अनि अहिले ठ्याक्कै मलाई याद आइरहेको छ क्या, म यता कुदेको थिएँ कि क्या हो भनेर। त्यो रुख देख्दा चाहिँ अस्ति कलेज आउँदा आए जस्तो लाग्छ क्या मलाई फेरि। होइन होइन होइन, मेरो याददाश्त पनि काम दिएन। अब कति मिनट छ?
अब 1 मिनट।
ए 1 मिनट देखाएको 2 घन्टा हुन आँट्यो प्रभु। कस्तो खालको 1 मिनट हो यहाँ फेरि। ओ यस्तै डाँडो कचौडोमा थियो नि।
अब यतै हो।
राम राम। गुगल म्यापले झुट बोलो है हामीहरूलाई, कति टाइम लाग्छ त्यति नै टाइम भन्दै भइहाल्छ नि। 5 मिनट हिँडेपछि 1 मिनट देखाउने, फेरि 5 मिनट हिँडेपछि 1 मिनट देखाउने भन्ने हुन्छ। पानी पऱ्यो गाइज। अब चाहिँ अब म छाता निकाल्छु मेरो ब्यागबाट। ब्याग नि यस्तो छ है, धनीमनीको ब्यागहरू। ओइ पैसा झरो, पैसा पैसा झरो, पैसा पैसा त छोड्नु हुँदैन, गुमा गयो नि छोड्नु हुँदैन पैसा त।
अनि अरू केही?
10 रुपियाँ भयो नि आमा, कम्ती काम दिन्छ। 12 घन्टाको पर्खाइ पछाडि चाहिँ हाम्रो भाइको स्कुल आइपुगेको छ। तर यो चाहिँ होइन है, स्कुल त के देखाइहाल्नु अहिले होइन, अब खत्रै स्कुल छ नि त, फेरि बोर्डिङ पढ्ने अरे नि त मेरो भाइ, बोर्डिङ के देखाइहाल्नु। स्कुलभित्र जाने हो र होइन होला।
होइन।
अब राम राम, यहाँ हो स्कुल चाहिँ। स्कुलको बोर्ड चाहिँ देखाइदिन्छु है त, यही हो the Sunshine School and College. यो स्कुल खोज्दै खोज्दै जाँदा नि धेरै भित्र भित्र यस्तो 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 गर्दै जानुपर्छ क्या पुरै, अनि बल्ल भेटिन्छ। उकालो ओह्रालोमा छ। के खाएको?
रक्सी।
रक्सी। यो रक्सी केटा मान्छेले खानु हुँदैन, केटीले खाने हो। ले ले ले।
जा जा जा।
ओरिजिनल हो कि डुप्लिकेट चाहिँ थाहा छैन, तर मेरो छोराको
ले बोक। है ला पक्रे या बोक।
पैसा म गएँ। अब मलाई त साँच्चै विरक्त लाग्न थालिसक्यो। हामीले कति ठाउँमा सोधिसक्यौँ यो घरमा कोठा खाली छ भनेर। आजै हो मैले फर्स्ट टाइम यसरी सोध्दै हिँडेको। प्रभु, मेरो मुखमा घिउ सक्खर हो कि मेरो मुखमा खुर्सानी जस्तो फिल भइरहेको क्या मलाई। के गर्ने होला, कहाँ जाने होला कोठा खोज्न? भगवान्, यत्र यत्र घर छन् सबैका, अब कसैको घर खाली छैन रे। भाइ एउटा घर किनिहाल त, कि त यो स्कुलै नपढ।
अर्को ठाउँमा कति 1.5-3 लाख खर्च गर्ने छ भन्छ।
अलिक ठुलो स्वरले भन्न।
धेरै खर्च गरेर अरू ठाउँ पढाउने मन छ भने ठिक छ।
कोठै भेटिँदैन यतातिर, यत्र यत्र घर छन्, हाम्रो लागि एउटै कोठा छैन। तर यो ठाउँ चाहिँ राम्रो हो, तर पछि पानीमा चाहिँ मस्तै डुब्छ होला, मलाई त्यस्तै लागिरहेको। माथि आयो भने केही सक्दैन, खोलो खोलो। यहाँ जेसुकै भए पनि अब घर सर भेटिँदैन। अब यही पानीको मुनि मोबाइल चलाएर बसेर यही मोबाइल पनि गयो भने अनि हेरेको हेरै हुन्छु म। राम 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 राम। बिजोग भयो गाइज, एउटा कोठा खोजिदिनु हामीलाई है, बरु कमिसन दिन्छ भाइले।
कति दिउँ?
साइन्स पढेर विज्ञान व्यक्ति भएर भोलि पर्सि घर सर ध्वस्त गराउन सघाउँछ, त्योभन्दा अरू चाहिँ म केही कमिसन दिन सक्दैन भन्छ होला। म चाहिँ बरु दिन्छु कमिसन, कसैले मलाई यहाँ राम्रो कोठा खोजिदिएमा।
कमिसन चाहिँ के 5 रुपियाँ?
आमे कमिसनमा अब जे पनि हुनसक्छ नि, अब यो यही भनेर अनाउन्स गर्नुपर्छ र कमिसन भने कमिसन हो यार। त बिजोग भए आफ्नो यहाँ कोठा खोज्ने भएर पत्ली हालत भएको छ। तँ यो स्कुल नपढ के खासमा, कोही ओनर भेट्यो मेरो भाइलाई साइन्स पढाउने भने त हुन्छ है। अब हाम्रो घरमा त स्थिति छैन पढाउन सक्ने, कसैले पढाइदियो भने चाहिँ हुन्छ। कोही छ मेरो भाइलाई साइन्स पढाइदिन सक्ने? नेपाली स्कुलमै भए नि हुन्छ, अलिकति हाई क्वालिटीको नेपाली स्कुलमा साइन्स पढाइदिनु पऱ्यो। त्यति भएपछि मेरो भाइ होस आयो मलाई। ए म यहाँ सनसाइन कलेजमा पो आएको छु नि। ए अँ भेटेँ, खाएँ नि एकचोटि।
भेटिस्?
अहिले आएर त मलाई कहाँ हिँडे कहाँ हिँडे जस्तो फिल आइसक्यो। मेरो भाइले कहाँ लग्यो हो मलाई, बेच्न लग्यो हो कि? भोक लाग्यो रे। यता त सबै चिकन मात्रै पाइन्छ, चिकन मात्र पाइन्छ, भेज खानेलाई त यहाँ त छैन।
के?
अब खाइस्, म मात्रै खान्छु, तँ खाँदैनस्।
भेजिटेरियनहरूको लागि त हुँदैन कि यहाँ काठमाडौँमा त सबै नन भेजिटेरियनको लागि मात्रै हुन्छ। हेर कसले बाटामा छोडेको आमा बाउ।
ए यो बाटो होइन के हामी आएको।
ला अनि कहाँ हो त यो?
म अघि विचार गर्दैछु जे पाए त्यही हिँड्छ यो, जहिले जे पाए त्यही हिँड्छ यो।
उड्न त यही पखेटा लखरक लखरक पारेर। के रे
मलाई बोकेर लैजा
आइज डडान्नुमा मलाई कसले बोक्ला जस्तो भएको छ स्थिति हेर्दा।
जतिखेर उल्टो बाटो हिँड्छ यो कहाँ जाने?
अनि कहाँ हो त यो बाटो? कस्तो लाग्यो काठमाडौँको भिडभाड बाटो देखेर?
भिडभाड बाटो देखेर
तँलाई एक दिन म यो बाटोमा एक्लै छोडिदिन्छु, हराइदिन्छु म एकछिन, अनि तैँले थाहा पाउँछस् कस्तो हुन्छ भिजी बाटो भनेर।
एकछिन
ए मेरो ब्याग पक्रेर हिँड्दैछ मेरो भाइ, भुइँमा चाहिँ हेरे
सत्यानाश।
सत्यानाश त हेर्न। कहिल्यै यो सबभन्दा एक ताल खाएको थिएँ, मेरो भाइले त्यही भनिरहेको छ, मैले एक ताल खाएको थिएँ, तर मैले खाएकोवाला एकदम सस्तो चिप थियो क्या, मिठो थिएन, 200 रुपियाँवाला थियो। अनि त्यही भएर हो मैले उ गरेको। तर यो चाहिँ अब थाहा छैन कस्तो छ। दाजुले त दन खाइराख्नु भएको छ, रोकिहाल्छ नि तिनीहरूको खुट्टा रोक्नकै लागि त बनेको होला नि। कस्तो रहेछ ल भन्नुहोस्। दाजुको इच्छा आज पुरा भयो बबल टी इटिङवाला। तर मलाई त खान मन लागेको छैन, पेट टन्न भएको छ क्या अघि त्यो लाफिङ खाएकोले गर्दाखेरि। त्यो लाफिङको झोल मिठो थिएन, लाफिङ पनि मिठो थिएन, तै पनि खाइयो, केही छैन, don't worry.
पैसा दिएर।
यो बाटो चाहिँ कहिले खाली हुँदैन क्या जिन्दगीमा।